बन्द गरिदियो भने जिल्ला 3 जिल्ला घुमाउँछन् त्यहाँ बोर्डिङले बिहान 7 बजीदेखि। त्यो 3 जिल्ला घुमाउँदाखेरि बच्चाको समय पनि गयो, गाडीको पैसा कहाँ जान्छ? इन्डिया। इन्धनको पैसा कहाँ हो? इन्डिया। मर्मतको पैसा कहाँ हो? इन्डिया। स्लो पोइजन हो, मन्द विष। अघिल्लो आछ नि, के भन्छ अरे हाम्रो यो रोग?
कोरोना।
कोरोना होइन, गाईबस्तु लाग्ने लम्की स्किन। लम्की स्किनमा स्लो पोइजन छ। इन्डियाले केही चिज पठाइदियो र यहाँ गाई र गोरु मात्रै मरे। त्यो मर्ने बित्तिकै अनि उसको के चल्यो? ट्र्याक्टर चल्यो, इन्धन उहाँ चल्यो। त्यो मन्द विष पठाएको त्यो। हामीले कुरो त सोचेनौँ त, हामीलाई सहज त छ नि, जान त गर्दा सहजै गर्छ, तर तराईतिर ट्र्याक्टर उपयुक्त छ धेरै जग्गा। तर हामीकोमा सबै चिज पाउँछ, मल हुन्छ, घाँस हुन्छ, रोजगारी पाउँछ। गोरु पाल्ने हो भने त्यहाँभन्दा उपयुक्त केही हुँदै हुँदैन। समय लाग्न आफ्नो ठाउँमा छ। त्यस कारणले शिक्षक साथीहरूलाई अस्ति एकजनाले भन्यो यो घर बाहेक दिन हुन्न भने शिक्षक। त्यो द्वन्द्वको बेला धानेको सरकारको प्रतिनिधित्व धाने कसले? शिक्षकले हो। शिक्षक र स्वास्थ्य कर्मचारीले मात्रै धाने हो। अनि तपाईँको जग्गा बाँझो रहेको छैन, कसले गरेको छ? त्यो शिक्षकले गरेको छ। सबै कुरो धानिदिएको छ भने शिक्षकलाई घर पाइदिएको, तर उसले ड्युटी पुरा गर्नु पऱ्यो। 10देखि 4 सम्म राम्रोसँग पढाइदियो भने ऊ जतासुकै जाओ, जेसुकै के मतलब छ, पढाउनु पऱ्यो के। अब हामी शिक्षाका नीति बनाउँछौँ। अहिले के 4 GPA भन्यो नि, ग्रेडिङ सिस्टम छ नि। ग्रेडिङ सिस्टमको भनेको आइटम एनालाइसिसको आधारमा मात्रै ग्रेडिङ सिस्टम बन्छ।